खोक्दा, हाँछ्यु गर्दा टिस्यु पेपरले नाकमुख छोप्ने। यदि टिस्यु पेपर छैन भने यसरी कुइनाले छोप्न पनि सकिन्छ। बेला बेलामा साबुन पानीले हात मिची मिची धोऔं र अनावश्यक आँखा, मुख, नाक हातले नछोइराखौँ। भिडभाडमा नजाउँ। ज्वरो आएमा, खोकी लागेमा र सास फेर्न गाह्रो भएमा नजिकको तोकिएको स्वास्थ्य केन्द्रमा सम्पर्क गरौँ। हात मिलाउनु या अङ्कमाल गर्नुको साटो नमस्कार गरौँ। ज्वरो र खोकी लागेको व्यक्तिबाट टाढा बस्ने वा आफूलाई ज्वरो खोकी लागेको छ भने अरूबाट टाढा बस्ने। कोरोना भाइरस सम्बन्धी थप जानकारीका लागि 1115मा सम्पर्क गर्नुहोला। खोक्दा, हाँछ्यु गर्दा टिस्यु पेपरले नाकमुख छोप्ने। यदि टिस्यु पेपर छैन भने यसरी कुइनाले छोप्न पनि सकिन्छ। बेला बेलामा साबुन पानीले हात मिची मिची धोऔं र अनावश्यक आँखा, मुख, नाक हातले नछोइराखौँ। भिडभाडमा नजाउँ। ज्वरो आएमा, खोकी लागेमा र सास फेर्न गाह्रो भएमा नजिकको तोकिएको स्वास्थ्य केन्द्रमा सम्पर्क गरौँ। हात मिलाउनु या अङ्कमाल गर्नुको साटो नमस्कार गरौँ। ज्वरो र खोकी लागेको व्यक्तिबाट टाढा बस्ने वा आफूलाई ज्वरो खोकी लागेको छ भने अरूबाट टाढा बस्ने। कोरोना भाइरस सम्बन्धी थप जानकारीका लागि 1115मा सम्पर्क गर्नुहोला।